समृद्ध महानगरपालिका बनाउने सोच अन्तर्गत हामीले यहाँका भौतिक पूर्वाधारहरू, सडक निर्माणका कामहरूलाई एकदम उल्लेखनीय मात्रामा त्योमा हामीले सफलता हासिल गऱ्यौँ। त्यो सँगसँगै महानगरपालिकालाई एउटा सौन्दर्यकरणको दिशातर्फ पनि लैजानुपर्छ। भरतपुर महानगरपालिकालाई वातावरण मैत्री महानगरपालिका बनाउनुपर्छ, हरियाली स्वच्छ सफा हराभरा महानगरपालिका बनाउनुपर्छ भन्ने हिसाबले यो अभियानलाई पनि हामी एकसाथ सँगसँगै अगाडि बढ्यौँ। जसले गर्दाखेरि अघि पनि विषयहरू आएको छ, नारायणी तटबन्धनको योजना हामीले को योजना लगभग सम्पन्नको अन्तिम चरणमा छ। अनि हामी पुङ्गी खोलाको सौन्दर्यकरण र संरक्षणको योजना जसरी केरुङ्गा ड्रेनको छ, केरुङ्गा घोलको छ, त्यसरी नै पुङ्गी खोला जो 6.5 किलोमिटर नारायणगढको मुख्य बजार क्षेत्रबाट बग्ने वडा नम्बर 11 देखि वडा नम्बर 4 मा गएर टुङ्गिने लगभग 4-5 वटा वडा समेट्ने छुने खालको त्यो खोला पुङ्गी खोलाको 6.5 किलोमिटरको सौन्दर्यकरणको काम पनि हामीले आधा आधी सम्पन्न गरिसकेका छौँ, आधा आधी अझै बाँकी छ। र यो केरुङ्गा ड्रेन केरुङ्गा घोलको पनि हाम्रो वडा नम्बर 11देखि वडा नम्बर 12 हुँदै वडा नम्बर 24 को राप्तीमा गएर यो मिसिन्छ। झन्डै 30 किलोमिटर, झन्डै 30 किलोमिटर छ। पुङ्गी खोला 6.5 किलोमिटर, यो चाहिँ 30 किलोमिटरको हामीले यसको गुरु योजना भरतपुर महानगरपालिकाले पुङ्गी खोलाको पनि र केरुङ्गा घोलको पनि गुरु यसको डिपिआर बनाएर अनि अब त्यो सँगै काम पनि हामीले सुरुवात गर्न अगाडि बढ्यौँ। र काम सुरुवात गर्ने क्रममा सबभन्दा पहिला त हामीले यसको सीमाङ्कन गर्न जरुरी थियो, सीमाङ्कन भइसके पछाडि अनि अब अवैध ढङ्गले अनियन्त्रित ढङ्गले बनेका संरचनाहरू होइन, टहराहरू संरचनाहरू जो थियो यहाँनिर वडा नम्बर 12 को पनि थियो, डोजर ल्याएर यहाँ भत्काउन पर्ने, यहाँका नागरिकहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, उहाँले त्यसलाई सहर्ष स्वीकार गर्नुभयो, आफै हटाउनु भयो। कतिपय अटेरी भएको अवस्थामा पनि हामीले महानगरपालिकाले बल प्रयोग गरेर पनि त्यो चिजहरूलाई हामीले चाहिँ साइड क्लियर गरेर गर्नुपर्ने चुनौती थियो, त्यो पनि हामी गऱ्यौँ। अघि पनि विषयहरू आयो, 5 तले भवन, लाइन्स भवन भत्काउनेदेखि लिएर यहाँका बडे बडे एकदमै सम्पन्नशाली मान्छेहरू होइन, सांसदहरूले पनि सरकारी जग्गा ओगटेर व्यापार व्यवसाय गरेको, अरूलाई भाडामा लगाएको ती चिजहरू पनि थिए। अनि अरू थुप्रै व्यक्ति विशेषहरूले पनि त्यसरी सरकारी जग्गा खास गरेर नदी किनार खोला किनारका जग्गाहरूलाई त्यसरी उपयोग गरेको अवस्था थियो। महानगरपालिकाले सयौँ बिघा जग्गा पुङ्गी खोलामा त्यसरी अनियन्त्रित ढङ्गले बनेका सयौँ बिघा जग्गा महानगरपालिकाले संरक्षण गर्यो, महानगरले चाहिँ आफ्नो मातहत लियो, अधीनमा लियो। त्यसै गरी केरुङ्गाको पनि हामीले सीमाङ्कन गर्दै काम निर्माण काम पनि हामी सँगसँगै अगाडि बढायौँ। उपप्रमुखजीको संयोजकत्वमा केरुङ्गा ड्रेनको यो केरुङ्गा घोलको हामीले सीमाङ्कन गर्ने एउटा समिति पनि उपप्रमुखजीको संयोजकत्वमा हामीले बनायौँ र हामीले त्यसको शुभारम्भ गरेका थियौँ। त्यो सँगसँगै त्यसको डिपिआर र त्यसको बजेट ठेक्का सबै गरेर काम दुईतिरै पुङ्गी खोला केरुङ्गा घोल दुवैको संरक्षण र सौन्दर्यकरणको काम हामीले एकसाथ अगाडि बढायौँ। त्यसले गर्दाखेरि यो भरतपुर महानगरपालिकाको गौरवको आयोजना हो। एकदम भरतपुर महानगरपालिकालाई बाटाघाटा धेरै बनिसकेका छन्, अब धेरै गर्नुपर्ने छैन। अब हामीले गर्ने भनेको सौन्दर्यकरणको कामलाई अलिकति हामीले जोड दिनुपर्छ भन्ने ठानेर यो दुईटै काम हामी अगाडि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि बजेट फेरि तीन तहकै सरकारको बजेटहरू छ सबैतिर, तीन तहकै सरकार, एउटा तहले स्थानीय हामी भरतपुरले मात्रै गरेर पनि सम्भव थिएन, किनकि यसको लगभग लगभग अहिले नै पुङ्गी खोलामा 50 करोडभन्दा बढी लगानी भइसकेको छ। यसमा पनि हाम्रो लगभग लगभग 40 करोड होइन, हाम्रो उता 26 करोड, यो केरुङ्गामा 26 करोड, उतापट्टि झन्डै 50 करोडको लगानी भइसकेको छ। 2 वर्ष भयो यो निर्माण कार्य सुरुवात भएको। 2 वर्षमा हामीले सङ्घीय बजेटकै लागि हामीले पहल गऱ्यौँ, महानगरपालिकाको त्यो अनुरोधमा बजेट आयो, काम भएको छ, महानगरको बजेट पनि लगानी भएको छ, सङ्घीय पनि छ, प्रदेशको पनि छ, तीन तहकै सरकारको लगानी भएर यति छोटो समयमा यति धेरै काम हामी गर्न सफल भएका छौँ। त्यसले गर्दाखेरि यो केरुङ्गा त झन् अझ धेरै छ, दूरी ठुलो छ होइन, 30 किलोमिटर भनेको सामान्य छैन। अब यसको डिपिआर बनेको छ, डिपिआरमा के के छ भन्ने कुरा पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यसको यो फुटरेलहरू बनेको छ, यहाँनिर हरियाली सौन्दर्यकरण वृक्षारोपणको कामहरू, त्यो सँगसँगै अब अलिकति बढी जग्गा भएको ठाउँमा पार्कहरू बनाउने योजना हाम्रो छ, डिपिआरमा त्यो छ। सानसानो अलिक जग्गा धेरै भएको ठाउँमा पार्कहरू बनाउने होइन, मान्छेहरू अब बस्ने घुम्ने टहलिने ठाउँहरू बनाउने, त्यस्तो खालको पार्कहरू बनाउने। भोलिको दिनमा हाम्रो यसको गुरु योजनामा के छ भने यहाँनिर पानी राखेर पनि हिउँदमा पनि, जस्तो हामी विदेशमा होइन अब युरोपका सहरहरूमा हामी देख्छौँ नि, भेनिस सहर भनेको त त्यो त पुरै होइन, त्यहाँ त गाडीहरू पनि चल्दैन, यसरी बोटिङबाटै हुने हो एक ठाउँबाट अर्को ठाउँमा जानको लागि भने जस्तै यो यति सौन्दर्य एउटा पूर्ण ठाउँलाई यसलाई उपयोग गर्ने कसरी भन्दाखेरि यसमा जल सिन्चित गरेर भोलि यहाँ जलयात्रा पनि गर्ने, बोटिङ के यहाँदेखि उहाँ राप्तीसम्म बोटिङ गर्दाखेरि पर्यटकहरू एकदम एउटा सुन्दर एउटा चाहिँ सबैले एउटा रमाइलो वातावरण यहाँनिर एउटा बोटिङ गर्ने होइन, त्यो खालको योजना पनि हाम्रो रहेको छ। अहिले एकैचोटि सबै त त्यो सम्भव छैन, गर्दै जाँदा त्यहाँसम्म पुग्ने लक्ष्य र गुरु योजना महानगरपालिकाको छ। त्यो।
अन्तर्गत यो कामहरू अगाडि बढेको छ। आज यति छोटो भए पनि हामीले यहाँ आज सुरुवात, किनकि यो जिम्मेवारी हाम्रो महानगरपालिकाको योजना हो, महानगरपालिकाले यसलाई अगाडि सारेको छ र काम सुरुवात भएको छ। यसलाई सम्पन्न गर्ने जिम्मेवारी पनि हाम्रो नै हो। जसले सुरुवात गर्यो उसैले हो। नगर उपप्रमुखज्यू हुनुहुन्छ, नगर प्रमुख हिसाबले म छु होइन। अब यहाँ देश चुनावमा होमिसकेको छ, चुनाव हुन्छ कि हुन्न के हो भन्ने स्थिति पनि अलिकति यस्तै यस्तै छ परिस्थिति। तर पनि यदि चुनावमा गयो भने पनि तपाईँहरू जानकारी पाइसक्नु भएको छ होला। अब चुनाव भयो भने चुनावमा होमिने कि भन्ने पनि छ, किनकि एउटा जिम्मेवारी अलिकति अलि फराकिलो ढङ्गले सोच्ने कि भनेर दुई दुई कार्यकाल भरतपुर महानगरपालिकामा मेयर रहँदै गर्दाखेरि झन्डै 9 वर्ष समय बिताउँदै गर्दाखेरि अब जिम्मेवारी अलि फराकिलो ढङ्गले माथि एउटा नीतिगत तहमा गएर पनि त्यो जिम्मेवारी लिनुपर्छ कि भनेर, किनकि आफ्नो कामको हिसाबले पनि जनताले पक्कै पनि यहाँनिर आफूलाई एउटा चाहिँ त्यसमा समर्थन दिनुहुन्छ भन्ने एउटा ठुलो अभिलाषा विश्वासका साथ यसरी पनि छ। अब के होला, यदि चुनाव भइहाल्यो भने अब त्यही हिसाबले होला। उपप्रमुखज्यू हुनुहुन्छ होइन, एउटा अनुभवी उपप्रमुखज्यू हुनुहुन्छ, वडा अध्यक्ष हुँदै वर्षौँदेखि 20औँ वर्षदेखि जनप्रतिनिधि भएर काम गर्नुभएको, एक वर्ष उहाँले मजाले चलाउनुहुन्छ भरतपुर महानगरपालिका। यो महानगरपालिका म नरहँदै गर्दाखेरि पनि मेरो त आफ्नो घर जस्तो छ नि महानगरपालिका त। म यो महानगरपालिकालाई त कहिले बिर्सिन सक्दैन।
नम्बर वार्डमा मन्दिर अगाडि आएर चाहिँ माला लाउँदिनँ भन्न पाइन्छ है।
बग्ने यस केरुङ्गा नाला सौन्दर्यकरण यस कार्यक्रमको अध्यक्षता सौन्दर्यको बारेमा पालिकाका उपप्रमुख श्री चित्रसेन
पढेर फेरि पढिदिनु पर्यो ल।
भरतपुर महानगरपालिका।
हार्दिक स्वागत गर्दछु।
हार्दिक स्वागत गर्न चाहन्छु।
आउनुहुने प्रमुख प्रशासकीय वीरेन्द्र देव भारतीज्यू, तपाईँलाई आज नाम पनि भने आफ्नो प्रमुख म शोभायानीको नमस्कार सहित यहाँलाई।